एक समयको कुरा हो, हिमालको छायामा बसेको एक गाउँमा एक अजीब घटना घट्यो। गाउँका मानिसहरूले अचानक एक रहस्यमयी जिन्नको अनुभव गर्न थाले, जो रातको समयमा मात्र देखा पर्थ्यो। जिन्नले गाउँलेहरूलाई डराउने र उनीहरूका सपनाहरूमा प्रवेश गर्ने गर्थ्यो। उसको आवाज एकदम भयानक थियो र उसको आँखाहरू अँध्यारोमा चम्किन्थे। गाउँका मानिसहरू त्रसित भएर रातको समयमा बाहिर निस्कन डराउँथे। एक दिन गाउँका एक बहादुर युवकले जिन्नलाई सामना गर्ने निर्णय गर्यो। उसले जिन्नलाई फदामा पार्नको लागि एक योजना बनायो। उसले एक पुरानो ग्रन्थमा लेखिएको जिन्नको मन्त्र पढ्ने र उसलाई बोतलमा बन्दी बनाउने उपाय पत्ता लगायो। रातको समयमा उसले जिन्नलाई बोलायो र मन्त्र पढ्न थाल्यो। जिन्न आफ्नो शक्तिले उसलाई डराउन खोज्यो, तर युवक डराएन। अन्तत उसले जिन्नलाई बोतलमा बन्दी बनाउन सफल भयो। जिन्न बोतलमा बन्दी भएपछि गाउँमा शान्ति फर्कियो। गाउँलेहरूले युवकलाई उसको साहस र बुद्धिमत्ताको लागि धन्यवाद दिए।